हेलो हेलो, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल it with कल्पनामा। म चाहिँ आज यहाँ चाहिँ बाबुको लागि आई टेस्टको एपोइन्टमेन्ट थियो। पहिला पनि कतिचोटि हाम्रो क्यान्सल भएको भएर बल्ल आज चाहिँ त्यहाँ छोरालाई लिएर टाउनतिर जाँदैछु। अनि हाई बेबी, छोरा आइपुग्यो। अनि त्यही भएर टाउनतिर जान लागेको छु। भरे बेलुका पनि हाम्रो आज न्यु इयर पार्टी छ। अहिले बाबुकोमा गएर आएपछि अनि फेरि रेडी भएर बेलुकाको पार्टीमा जाने हो। ल, आजको टाउन सेन्टरको चहल पहल। हामी चाहिँ अब यो भिजन एक्सप्रेसमा आएको। ल जाऊँ। छोरालाई चाहिँ भित्र राखेछ आई टेस्टको लागि।
One. That's two. Definitely two?
Yeah, I think so. I can see quite well.
ल, अब चाहिँ हामी जाऊँ बाबु, जाऊँ। होइन, अब हामी चाहिँ यहाँ अप्टिकलबाट छोरालाई चाहिँ चस्मा लाउन पर्ने भयो। धेरै बाहिर त यस्तो रमाइलो है छोरा। आमामा, आज त कति रमाइलो हो। ए उता बाबु, एकछिन उता सेन्सबरी जाने रे। दिदीले लोट्री किनेर ल्याइदियो भनेछ क्या। लोट्री, युरो मिलियन। यस्तो रमाइलो छ यहाँ है। छोरालाई चाहिँ अप्टिकल आएको आज। अब एकदम धेरै मोबाइल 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 र कम्प्युटर हो के अरे, त्यही भएर चस्मा लाउन पर्ने भयो। अब एक दुई हप्तापछि बन्छ, आइज हामी बोलाउँछु भनेछ। अब हामी चाहिँ अलि उतापट्टि बस लाग्छ, बसमा जाने हो है। यतातिर यस्तो रमाइलो पो छ त यहाँ त। म्युजिक पार्टीहरू छ, रमाइलो छ यहाँ चाहिँ। म चाहिँ यहाँ सेन्सबरी जान लागेको छु। छोरीले युरो मिलियन किनेर ल्याइदियो। ड्रिङ्क खान्छौ? ल ल, होइन न त, थर्स्टी भयो। ओके बाबा। ल, म चाहिँ यहाँ यो सानो सेन्सबरी छ, यहाँ चाहिँ लोट्री किनेर बसमा जाने हो घर। भरे हाम्रो फेरि पार्टी छ, आजको न्यु इयर पार्टी छ। ल, मम्मीको त यहाँ हो के अरे लोट्री किन्ने। तिमी के खान्छौ? ल होइन, जस्ट ड्रिङ्क हो। उतापट्टि छ बाबु, आऊ। उता चाहिँ फ्रुटहरू छ। ड्रिङ्क त उतै पो रहेछ त बाबु। सबै खानेकुराहरू त हाम्रो सपिङ भइसकेछ कि। छोराले ड्रिङ्क खाने रे। ल ल, यहाँ जाऊ, यहाँ छ नि त ड्रिङ्कहरू होइन? के के हो बाबु?
This is milk.
हो र, यस्तो खाले होइन तिमीले खाने? ए आऊ यता त्यसो भए। के ड्रिङ्क खाने रहेछ त मेरो छोराले? त्यसो भए ल खाऊ खाऊ। ल, यहाँ चाहिँ युरो मिलियन छोरीको लागि दुईवटा युरो मिलियन लियो। के थाहा अब यताबाट बाबु, बाबु this way जाऊ। के थाहा होइन, अब मिलियन पर्छ कि यो ट्युसडेको लागि रे। छोराले चाहिँ यहाँ मिल्क सेक किनेर खै बोतल देखाउ त यसरी, यति ठुलो बोतल। अलि यता, अलि यता देखाउ न। यस, ल खाऊ, खाना लायो। अब हामी चाहिँ बसतिर जाँदैछौँ। ल है, हाम्रो बस आयो। ओ बस आयो। अब छिटो।
No, I have a spell one. A spell one. That's
ढन्टडाङ। ल, म चाहिँ रेडी भएँ होइन, अब न्यु इयर पार्टीको लागि भन्नाले पार्टी सबै हाम्रो यो रिडिङ पुरा होइन, रिडिङभरिको रिडिङ समाजले नै आयोजना गरेको हो यो कार्यक्रममा। एकजना प्रविशा अधिकारी कलाकार आउनुहुने चाहिँ मलाई थाहा छ होइन, अरू चाहिँ मलाई त्यति थाहा छैन। अनि त्यहाँबाट अब यस्तै अब डिजे डान्स अब के के छ है त्यो पनि राम्रो थाहा छैन, उहीँ गएर थाहा हुन्छ। जे होस् जाने हो, सबैलाई भेटघाट रमाइलो। अब खानाको पनि अब थाहा छैन है, बन्दोबस्त छ छैन, अब किनेर खाने न के। ल यसरी नै जाने, रमाइलो गर्ने। खास त 5 बजेबाट स्टार्ट हो। हामी चाहिँ बुढो आएर बुढोलाई कुरेर है, बुढोलाई कुरेर हिँड्दाखेरि त 7:15 भइसक्यो। अझ निस्किनु भएको छैन कोही पनि। आउनुभएको छ। महाराज अर्को प्रिन्सेस आइपुग्यो। ल हामी चाहिँ बाटो लाग्यौँ। टिकट लेखेन है हाम्रो। टिकट त उहीँ होला नि, उहीँ डोरमा गएर किन्ने हो। अब यता त लिएन हो, कसैले पनि लिएन। टिकट। ल हामी चाहिँ बाटो लाग्दैछौँ। चाहिँ आइपुग्यो हाम्रो कार चाहिँ यता यहाँभित्र राख्ने ठाउँ नपाएर हामी चाहिँ भित्र राख्ने ठाउँ नभएर यता अलिकति टाढा राखेर, त्यही पनि 2 आवरको मात्रै पार्किङ रहेछ। हामी हिँड्दैछौँ, कतिको रमाइलो हुन्छ है हेरौँ। यहाँ चाहिँ एकदमै हुन्छ।
डाक्टर विष्णु घिमिरेज्यू,
आउनु यता, यतै बस्नु पर्यो त।
राजेन्द्र थापाज्यू, सरोज थापाज्यू। समाजले हार्दिक शुभकामना व्यक्त गर्दछ। उहाँलाई सबैलाई खाता लगाएर अहिले नै हाम्रो रेडिङ नेपाली समाजका अध्यक्षज्यूले शुभकामना दिँदै हुनुहुन्छ।
यसरी उभिएर हेर्ने हो।
हजुर, तालीको गडगडाटको साथ उहाँहरू सबैलाई तालीको गडगडाटका साथ शुभकामना दिइदिनु हुन अनुरोध गर्दछु।
ठिकै भयो।
निशा ढकाल,
ल यहाँ चाहिँ प्रोग्राम स्टार्ट भइराखेको छ, तर हामी चाहिँ यहाँ
प्रियांशु रेग्मी, तिमी हो, तिमीलाई सर्टिफिकेट हाम्रो सिबी पुन सरले दिनुहुन्छ।
सिट नपाएर उभिनु परेछ है। यता एकदम हुन्छ।
मिस प्रियांशु त्रिपाठी, माइक्रोफोन हाम्रो समाजका सदस्य रबिन थापाज्यूलाई।
Share for Prabisha Adhikari. अलिकति हल्ला चाहियो। हाम्रो समाजको अध्यक्ष भीमसेन खड्काज्यू उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। खानेकुराको लागि हामीले आज साना बाबु नानीहरूको लागि पनि खानेकुराको व्यवस्था गरेका छौँ। कृपया हाम्रो यस संस्थाको मिन बहादुर गुरुङलाई चाहिँ नि।
एउटा भाषा, साहित्य र कलालाई जोड्ने एउटा थलो पनि हो ग्रेटर रिडिङ नेपाली समाज। यो वर्ष निकै खुसी लागेको छ, किनभने सबै ग्रेटर रिडिङसँग आबद्ध अरू सङ्घ संस्थाहरूले पनि आफ्नो प्रस्तुति कला।
अध्यक्ष है भनिरहेको छु र एकदमै खुसी लागिरहेको छ यहाँहरू सामु आउँदा। फेरि धेरै नबोलिकन मलाई बोल्न आउँदैन पनि त्यसरी। अनि I think we should start singing. कतिको एक्साइटेड हुनुहुन्छ? ल अब हामी के गर्छौँ भने चाहिँ अब मेरो गीतहरू एकदमै नाचिहाल्ने गीतहरू।
रातो र पिरो भएर अब निस्क्यो हामी चाहिँ सिद्धियो। अब हाम्रो चाहिँ ल हामी चाहिँ यहाँ गाडीतिर आयो। यस्तो पसिना भयो है, जे होस् अलिक ढिलो ढिलो नै आइएको थियो। ढिलो आए पनि कुर्सी नपाएर, सबभन्दा पहिलो कुरा त कुर्सी नपाएर उभियो हामी एक घन्टा जति। सानसानो नानीहरूको नाच डान्सहरू त भइसकेको रहेछ, कति कार्यक्रमहरू हुँदै रहेछ है। अनि हामी चाहिँ जे होस् प्रविशा अधिकारीको चाहिँ एकदम राम्रो है, यस्तो राम्रो राम्रो गीतहरू चाहिँ सुनियो कि। तर कुर्सी सिट नपाएर बल्ल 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 एकछिन पछि, धेरै नै पछि हो, बल्ल बल्ल सिट पाएँ। सिट पाएर चाहिँ एक घन्टा जति चाहिँ बसेँ। अब भयो, अझै नाच्दैछ, डिजे हुँदैछ, हामी चाहिँ पुग्यो। अब एकदम खाना नि पाइएन हेर्नु न। अब सिट नपाइन्जेलसम्म के किनेर खाने भन्यो, मोमो चाउमिन चटपटेहरू थियो। अब सिट नपाइन्जेलसम्म किनेर खाने कुरा आएन। सिट पाएपछि त के भयो, मोमै छैन, सिद्धियो। त्यही भएर अब चाहिँ हामी रेस्टुरेन्टतिर जाँदैछौँ। ल अब चाहिँ हामी हिँड्यौँ घरतिर। घरतिर भन्नाले अब के त्यहाँ रेस्टुरेन्ट जाने हो पार्टीहरू?
अनि त होला नि।
हो ल, अब यहाँ मोमो खान पाइएन के अरे, अब रेस्टुरेन्टतिर जाने। हामी चाहिँ यहाँ नमस्ते किचन रेस्टुरेन्टमा आइपुग्यौँ। नमस्ते किचन हामी आइपुग्यौँ यहाँ। अब त्यहाँ बाहिर खान पाइएन के अरे, हामीले यहीँबाट गयो नि भयो नि होइन। अब यहीँ भए पनि खाएर जाने भनेर यहाँ बस्यौँ होइन। यहाँ चाहिँ खाना अर्डर गर्दै हुनुहुन्छ रेस्टुरेन्टमा। यस्तो बिजी छ कि आज है, एकदम भिड रहेछ, गोराहरू छ नेपाली रेस्टुरेन्टमा पनि। आज सटरडे भएको हुनाले बियर खाएर पेट्टु भइरहेको छ सबै। अर्डर भयो हाम्रो, अब टेक अवे गर्ने भन्दै हुनुहुन्छ खै। मैले चाहिँ यहीँ खाऊँ भनेको चेकआउटमा भयो, घरै जाने हो, टेक अवे लाने हो भन्दैछ। म चाहिँ यहाँ वेट गरेर बसेको छु। गर्मीले अझ पनि यस्तो चिल्लो छ कि यस्तो पसिनै पसिना भएको छैन। ल यहाँ चाहिँ के भयो, यहीँ खाने भयो कि लाने भयो? टेक अवे गर्ने भयो कि यहीँ खाने भयो?
लामा चढेको रहेछ त नि।
ए हो, हाम्रो छिमेकी भयो नि त भाइ, छिमेकी पर्नु भयो नि त भाइ त।
छिमेकी पऱ्यो, डिस्काउन्ट दिएन क्या।
ल उहाँको फेरि उहाँको चाहिँ ड्युटी चाहिँ यहाँ बियर राखेर फेरि सधैँ हो है, बारमा आएपछि यहाँ उहाँको ड्युटी चाहिँ यो खेलिहाल्नुपर्छ। भयो है। ल ह्याप्पी न्यु इयर है,
बस ल, धन्यवाद है त।
फेरि भेटौँला भाइ। ल thank you, thank you. ल हाम्रो आयो होइन, ल सबै खानेकुरा आयो, अब लाने। ल हामीले यहाँ अब आजको उता खान पाइएन, अब यहाँ बल्ल यहाँ नमस्ते किचनबाट ल्याएर ल अब हामी यहाँ खान लागेछौँ। ल यो चाहिँ सुकुटी, हामी चाहिँ खास चाहिँ घरमा पनि सुकुटी र आलुकै झोल बनाएको छु। यति रहेछ ल सुकुटी त, आमामामा। ल नेपाली रेस्टुरेन्टको खाना, यो चाहिँ चिकन मोमो होइन छोरी? ओ my God, के हो यस्तो चिकन मोमोमा नि पहिल्यै सुरु।
के?
मलाई त यो रातो रातो भेजिटेबलै देखिन्छ, कस्तो अर्कै खाले भाइ। ओ my God.
पहिला त सुरु त सुकुटी ठिकै राखेर ठिक्क ठिक्क। यो सुकुटी हो यो।
हामी चाहिँ अँ त नि सुकुटी पनि के हो त नि यस्तो, हामीले बेकार हो क्या भाइ, छ्या, यो त हाम्रो छैन।
यो तर मिठो।
हाम्रो न्यु इयर चाहिँ ए यस्तो छ, खाँदैछौँ हामी। Happy new year baby, Nepali new year, happy new year भन बाबा, ह्याप्पी नेपाली न्यु इयर।